हमारा लैंग्वेज भी काफी ज्यादा मिलता है और हमें मिलता है ना, और हम हिंदी बोल भी सकते हैं, कोई भी बोल सकता है यहाँ।
मिल जाता मिलता है, हाँ, we can understand.
दार्जिलिङबाट आउनुभएको रहेछ। अर्को दार्जिलिङको मलाई बेस्ट पार्ट के लाग्छ कि हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम।
जय नेपाल।
Once again
Jay Nepal.
good morning, नमस्ते दर्शन मेरो युट्युब परिवारलाई। I hope म आशा गर्दछु हजुर सन्चै हुनुहुन्छ। अब आज चाहिँ अब बिहानी मर्निङमा चाहिँ हामीहरू यो लोवर सिनुवामा चाहिँ हामी हिजो यहीँ बसेको थियौँ नि त, शेर्पा होटल गेस्ट हाउसमा हामी यहीँ बसेको थियौँ। अब हामी बिहान उठ्यो, फ्रेस भइयो, हामी टक्क हामी यो ब्ल्याक टी पिउने, त्योपछि चाहिँ हाम्रो चाहिँ यात्रा सुरु हुन्छ। हामीले फेरि ब्रेकफास्ट बाँकी छ, ब्रेकफास्ट आइसकेको छ, ब्रेकफास्ट खान्छौँ। फेरि हामी चाहिँ आज चाहिँ हाम्रो चाहिँ तपाईँको देउरालीसम्म पुग्ने प्लान छ। अब हेरौँ कसैलाई केही नहोस् भने।
सबैजनालाई नमस्ते। हाम्रो शेर्पा होटलमा आइदिनु होला, खाना मिठो पाइन्छ।
तपाईँहरू एबिसीको ट्र्याकमा गइराख्नु भएको छ भनेपछि अब यो लोवर सिनुवा एरियामा बस्नुपर्छ भनेपछि हाम्रो दाइको गेस्ट हाउस शेर्पा गेस्ट हाउसमा चाहिँ आउनुलाई एकदमै मिठो खाना पाउँछ अनि एकदमै सबै कुरा रमाइलो छ यहाँ चाहिँ। अनि दाइको माया चाहिँ झन् रमाइलो छ।
धन्यवाद।
ल अब ब्रेकफास्ट नि भयो, फ्रेस पनि भयो, हामीले दाइलाई बाई पनि भनिदिइसकेका छौँ। अब चाहिँ हाम्रो गाइजहरूको यात्रा सुरु भयो।
अब बिस्तारै बिस्तारै हिँड्दै बिच बाटोमा अब आज ड्राई पिकनिक हान्दै हामी सिनुवा ए होइन, आज देउराली।
अब हजुर सिनुवा नै न दाइ, देउराली। आज लोवर सिनुवाबाट आज चाहिँ हामीहरू देउराली पुग्ने हाम्रो चाहिँ मेन उद्देश्य छ। जसरी पनि पुगिन्छ हामीहरू। ऊ त्यहाँ माथिपट्टि चाहिँ कस्तो मजाको चाहिँ हाम्रो माछापुच्छ्रे हिमाल देखिरहेको छ, हेर्नुहोस् है। अब यो एउटा अर्को कुरा चाहिँ मैले के भन्न चाहेँ कि एबिसी ट्रेकको चाहिँ रमाइलो कुरा के छ कि जस्तै तपाईँलाई जान मन छ तर तपाईँ हिँड्न सक्नुहुन्न भने चाहिँ तपाईँले यस्तरी यो घोडाहरू पनि हायर गर्न सक्नुहुन्छ। त्यही भएर कसैको पनि सपना इच्छा चाहना चाहिँ मारिने छैन भन्ने तरिकाले चाहिँ उहाँ टकमा चाहिँ तपाईँको हर्स राइडिङ गर्दै पनि तपाईँलाई चाहिँ एबिसी बेस क्याम्पसम्म चाहिँ पुगाइन्छ। ओहो, अब अहिले हामीहरू लगभग 45 मिनटदेखि 50 मिनटसम्म अहिले चाहिँ हामीहरू चाहिँ अप्पर सिनुवा भन्ने ठाउँमा पुगिसकेका छौँ। अघि भर्खरै हामीहरू चाहिँ टन्न खाजा खाएर टन्न ब्रेकफास्ट गरेर हामीहरू चाहिँ लोवर सिनुवाबाट हिँडेको थियौँ। जस रमाइलो भइरहेछ जर्नी। हिँड्दा हिँड्दा पसिना आइरहेछ, टी सर्टमा हिँडिरहेको छु म, पसिना पुरा पसिनाले पुरा लोत भइएछ। अब अझ हामी यहाँबाट माथि हिँड्छौँ आत्मले जसरी पनि हो देउराली पुग्नु पर्ने छ। ल जय शम्भु। अब अलिअलि घाम पनि लागेर कस्तो हिँड्न गाह्रो भइरहेछ। अब घाम लागे पनि हामीले हिँड्नु चाहिँ पर्छ। Let's go, जय शम्भु। थोरै हामीलाई अब एनर्जी चाहियो भन्ने महसुस भयो। सो हामी चाहिँ यो स्निकर्स थोरै एक बाइट खान्छौँ, फेरि हामी हिँड्छौँ पनि, किनकि हामीसँग एउटा मात्रै पिस छ नि त। यो पिसले चाहिँ हामीले एबिसीसम्म पुगाउनु पर्ने हुन्छ। सो थोरै खाने। नाइस, नाइस। नमस्ते, where are you from?
I'm French.
Friends, oh.
नमस्ते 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 नमस्ते।
The extra
Namaste. Hello.
Good morning.
Good morning.
Good morning.
Hello.
Where are you from?
Yes.
Which country?
什么呀？没听懂。
अब दुर्गेश दाईको चाहिँ हामीले दुर्गेश दाईको सङमा नाच्छौँ है।
अनेको घाम कता हिँडेको बिजुली बलेर हट भएर
बहिनी परिचय पाम हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर तिमी ज्योति भएर, तिमी हेरेको हेरे हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे,
हामी हेरेको हेरे
को हेरे, हामी हेरेको हेरे। ल कस्तो फिल भइरहेछ अहिले?
Nice to meet you.
कस्तो भइरहेछ?
फिल एकदम थकाइ, अलिअलि थकाइ थकाइ लाग्ला जस्तो छ, भर्खर सुरु छ। कुशल मङ्गल छौँ होइन। साथीभाइलाई पनि अनुहार हेर्दा खासै ठिक छ जस्तो लागेको छैन मलाई, तर भन्न चाहिँ ठिकै छ भनिरहेको छन् होइन, रमाइलो चाहिँ होला।
आइएसो जानै पर्ने हो, दाइ सुन्नु न, एउटा क्वेसन छ कि जस्तै अहिले तपाईँ हिँडिराख्नु भएको छ नि त, मनमा कस्तो अलग उ भइरहेछ, कुराहरू खेलिरहेको छ?
बाध्यता छ साथीहरूलाई पनि। मनमा होइन नेचरसँगको सामिप्यताले चाहिँ एकदम बेग्लै खालको एकदम पोजिटिभ भाइब्सहरू इनर्जी आइरहेछ, रमाइलो भइरहेछ। बाटो सम्झिँदा अलिकति भए होइन, तर साथीभाइ छौँ, रमाइलो गर्दैछौँ होइन। एकदम धेरै टुरिस्टहरू एकदम आउने जाने भइरहेछ, जे होस् इन्जोय छ, रमाइलो छ एकदम। यात्रा चाहिँ बबाल हुनेवाला छ।
जय शम्भो। नमस्ते नमस्ते।
नमस्ते ढोक दिया।
早上
Oh, from China.
China China
China 北京，北京，哎
Oh, Beijing. Yeah. The country of Great Wall.
2007 Olympic Great Wall. Yes yes, the country of Great Wall.
Great Wall.
，no，翻译，翻译，看看他说啥呢？翻译，我们告诉他们我们是北京。
All are you? Hello नमस्ते नमस्ते। Where are you from? France.
Jai Nepal.
Once again.
Jai Nepal.
Okay, thank you. अडियन्सलाई भनिदिनुहोस् कस्तो भइरहेको छ अहिले, मनमा कस्तो फिलिङ्स आइरहेछ?
हिँड्दाखेरि चाहिँ अलिकति गाह्रो गाह्रो पनि भइरहेछ, तर यताउति सिनहरू हेर्दाखेरि चाहिँ अझै राम्रो राम्रो सिन पनि आउँदैछन् भन्ने कुराहरू चाहिँ भइरहेछ। अहिले हामी चाहिँ जङ्गलमा हिँडेको भएर पनि अलि रुखसुखहरू, रुखहरू छारीहरूमा हिँडिरहेछौँ, त्यसले गर्दाखेरि अलिकति बोरिङ फिल चाहिँ भइरहेको छ। तर अलिकति अगाडि हामी जुन यो ब्याम्बोबाट देउरालीबाट अगाडि गएपछि जुन पहाडको भ्यूहरू हेर्दै हिँड्दा, ल्यान्डस्केपहरूलाई हेर्दै हिँड्दाखेरि चाहिँ अलिकति मनमा चाहिँ आनन्द फिल चाहिँ त्यतिखेर आउँछ भन्ने कुराहरू चाहिँ हाम्रो हिँड्ने साथीभाइहरूले भनिराख्नु भएको छ। अब let's see हेरौँ। तर रमाइलो चाहिँ रमाइलो, ओभरअल भन्नुपर्दा रमाइलो भइरहेछ।
अब अहिले रमाइलो भइरहेछ। जस एकचोटि आउनुपर्ने ठाउँ
एकदम सजिलो पनि छ रहेछ। ठाउँ ठाउँमा स्टेसनहरू एक एक घन्टा डेढ डेढ घन्टाकोमा स्टेसन टक्क चिया खानलाई, अलिकति इनर्जी ड्रिङ्क्सहरू लिनलाई होइन, एकदम सुविधाजनक ट्रेक रहेछ भनौँ।
त्यही त, रिफ्रेस हुनको लागि, रिफ्रेसको लागि एकदम राम्रो छ। अनि यहाँ चाहिँ तपाईँको अहिले हामी सबै यहाँ म्याक्सिमम् टुरिस्ट हामी कुरा गरेर छौँ नमस्ते भन्दै, बढी चाहिँ तपाईँको यहाँ थाइल्यान्डको मान्छेहरू चाहिँ बढी आउनुभएको रहेछ। अब हामी यहाँ अब हामी चाहिँ अब अहिले हामी जाने रोकेको छौँ। यहाँदेखि ब्याम्बो भन्ने अर्को स्टेसनमा पुग्न लगभग 1.5 घन्टा लाग्छ। यहाँबाट हिँड्ने दाजुभाइहरूले भनिराख्नुपर्छ। अब हेरौँ, let's see हामीले कति टाइम लाउँछौँ। हाम्रो एउटा ग्रुप चाहिँ अहिले अगाडि नै पुगिसक्नु भएको छ, हामी चाहिँ अहिले पछाडि छौँ।
एउटा लोकल ग्रुप पछाडि छ।
भैया नमस्ते, नमस्कार, आपको स्वागत है।
दाइ तपाईँ कहाँबाट हुनुहुन्छ? उहाँ दाइ चाहिँ कहाँबाट हुनुहुन्छ?
दाइ पनि उहीँबाट होला
भैया आप कहाँ से?
I am from
तपाईँ कहाँबाट हो?
हाँ,
India, Hyderabad.
तपाईँ?
हैदराबाद। यहाँ आप कब आए?
होइन?
It's been like 3 दिन पहले आया था।
He's also friend
3 दिन पहले आए थे।
हाँ,
और आपका Trekking journey कैसा रहा?
mate.
सब तो ठीक ठाक था, मगर जब वो एमबी से एबीसी तक है ना, तो थोड़ा स्नोफॉल हुआ था, तो हम लोग को लगभग लाइक 3 घंटे लगा था ऊपर जाने तक।
हाँ जी हाँ जी हाँ जी हाँ जी।
We were like doing like footstep, like cat walk like this.
तो अब नहीं हो सकता।
अभी हो सकता है, नहीं हो सकता नहीं बोलता है, depends upon the pace, the person of the pace.
हाँ हाँ। और आपको किसने रिकमेंड किया एबीसी जाने के लिए?
एक बंदा है श्रीकांत बोल के, ऑफबीट का ओनर, क्या कर सकते हैं दोस्तों, ऐसा ही है, चलते चलते उसके साथ आ गए।
हाँ जी हाँ जी। चलो सही है, चलो सही। और अभी आपका नेपाल और कौन कौन सी जगह घूमने का मन है?
अभी तो फिलहाल लाइक पोखरा जाना है, उसके बाद bungee jumping highest Asia में था
हाँ,
Oh, cliff, the
जो है वाला है ना,
उसमा का
cliff, the cliff.
Cliff, हाँ, वो ट्राई करना है।
228 metre उसका ठीक हो, ठीक है।
उसके बाद then we'll back to India.
आप Mustang भी जाओ, Mustang.
We'll try, if we have enough time over here, then we'll try that as well.
चलो भैया, अब आप मेरी ऑडियंस को क्या बोलोगे नेपाल के बारे में आप बता दीजिए। नेपाल आपके मन में जो फीलिंग है वो बता सकते हैं आप।
मैं
You can go.
it was quite nice. I couldn't say like उतना अभी नहीं है, मगर जितना भी जाओ कंफर्ट तो है सबके पास।
हाँ जी हाँ जी
जितना भी लाइक 3 घंटे ट्रैक करो, 4 घंटे ट्रैक करो, 5 घंटे ट्रैक करो, you have the comfort over there.
हाँ, Okay okay.
अच्छे से सो सकते हैं कंफर्ट से। टेंट तो नहीं है ना, तो like we have rooms and all.
और फिर हमारा लैंग्वेज भी काफ़ी ज़्यादा मिलता है और हमें वो मिलता है ना, और हम हिंदी बोल भी सकते हैं, कोई भी बोल सकता है यहाँ पे।
मिल जाता, मिलता मिलता है, हाँ, we can understand.
और ये भी फिर हमारे इसमें वो बाउंड्रीज भी नहीं है ना, आप फ्री ऑफ पासपोर्ट जा सकते हैं, इसलिए आ सकते हो।
हाँ, yeah, thank you so much.
चलो भैया, thank you so much.
Like this. Yeah. Mutu this heart. Heart means Mutu.
What?
It's Mutu, Mutu, heart.
Your heart, your heart.
Mutu. Yes, you are in my heart.
Oh, you're also in my heart.
तिमी मलाई पर्ने मन पर्ने। Like Anna, eyes, eyes.
Oh, you also do?
Yes, yes, eyes.
In Europe, we also do that.
Look at that. Like,
Yay! Could you film for us? Thank you.
Come here, come here. तिमै हो।
The heart.
Thank you, thank you. Chai, chai.
Hey! Jennifer.
Okay, thank you. Bye. अब अहिले हामी 2 घन्टा जति हामीहरू हिँडेर अहिले 10:40 हामी त्यहाँ ब्याम्बो भन्ने ठाउँमा पुगिसकेका छौँ। अब यहाँ चाहिँ वाइल्ड पानी परिरहेको छ, पछाडि एकदमै पानी परिरहेको छ। अब हामी चाहिँ थोरै यहाँ खाजा खान्छौँ। यहाँ हामीले चाहिँ चाउचाउ कच्चा कुचुक खाएर फेरि हामीले चाहिँ अलि आधा घन्टापछि फेरि हाम्रो यात्रा अझ सुरु हुन्छ। अब एकछिन हामीले कस्तो विदेशी मान्छेमा नाच्यौँ, मजा आयो, एकदम रमाइलो भयो। अब एकछिन हामी यहाँ खाजा खान्छौँ, अनि त्यसपछि रेनकोट लगाएर हामी चलिदिन्छौँ। यहाँ बाटो बाटोमा हामीले चाहिँ यस्तो यस्तो यो चक्लेट भन्ने कि टोफी भन्ने कि हामीले खाइरहेको छौँ म्याङ्गो फ्लेभरको। ओके, अब थोरै हामीले यहाँ चाउचाउ खायौँ, थोरै बिस्किट खायौँ, थोरै पानी पियौँ। अब रेनकोट पनि हामीले लगाइसकेका छौँ। पानी परिरहेको छ, पानीबाट बस्नु पनि पर्नेछ। अनि हामीले एबिसी पनि सकुशल राम्रोसँग बिरामी नभइकन पनि पुग्नु पर्नेछ। अब चाहिँ हाम्रो फेरि यहाँबाट यात्रा सुरु भइसकेछ। जय शम्भो। ट्रेकिङमा त रमाइलो भइरहेको थियो, तर गाह्रो चाहिँ अलि पानी पर्नाले गर्दा अलि गाह्रो भइरहेको छ। अहिलेसम्म हाम्रो जुत्ता चाहिँ भिजेको छैन, किनकि हामीले एकवटा जोडा मात्रै जुत्ता लिएर आएको छौँ नि त। फेरि बढी भिज्यो भने जस्तो पछि हामीले लाउन नि फेरि वाइल्ड चिसो हुन्छ। अलिअलि पानी पर्ने चाहिँ अलि हिँड्न चाहिँ हामीलाई गाह्रो भइरहेको छ। अब हामी बस्ने स्टेसन चाहिँ देउराली यहाँबाट लगभग 2 घन्टाको ट्रेकिङ डिस्टेन्समा छ अरे। पानी पानी परिरहेको अवस्था, अलि थकाइ थकाइ बढी नै लागेको अवस्था। जय शम्भो। अब अहिले हामीहरू दोकान पुगिसकेछौँ। कपाल नि पुरा भिजिसकेको छ, किनकि पानी त वाइल्डै परिरहेको छ। अब यहाँदेखि नेक्स्ट स्टेसन चाहिँ हिमालयन हुन्छ। अब त्यहाँ पुग्न चाहिँ 2 घन्टा लाग्छ अरे। अब अहिले हामी यहाँ थोरै तातो चिया पिउने, किनकि चिसो भइरहेछ। अनि हामी चाहिँ मजाले यहाँ रेस्ट गरिरहेको छौँ। त्यसपछि फेरि हामी एउटा चलिदिन्छौँ। अलि पानीले चाहिँ एकदमै यात्रा चाहिँ अलि गाह्रो भइरहेको छ, किनकि पानीले गर्दा रेनकोट लगाएर हिँड्न चाहिँ एकदमै गाह्रो भइरहेको छ। जय शम्भो। पानीले रुझेर एकदमै चिसो भइसकेको छ। त्यसमा यसो चिया पिउने, अब यो कालो चिया। अब अलि यहाँ चाहिँ दुध चिया चाहिँ अलि पाउन गाह्रो हुन्छ, अब गाह्रो हुन्छ। अब हामी योसँगै हामी थोरै डाइजेस्टिभ बिस्किट पनि खान्छौँ, किनकि अब पेट पूजा त गर्नु पऱ्यो। अब आज हामी बेलुका नै खाना खाने हो। सो अब मजाले तातो तातो चियाको साथमा हामीले बिस्किट खान्छ। खाजा ब्रेक, खाजामा चाहिँ हामीले
खाजामा कालो चिया अनि हामीले आफै लिएर आएको बिस्कुट।
डाइजेस्टिभ बिस्किट, किनकि हेल्दी हुन्छ मेन कुरा।
घरमा चार रेम्स ए ब्रिटानियाको रहेछ।
मिठो छ, बहुतै मिठो छ। भन्छ नि एउटा कुरा, कुनै पनि कुराको भ्याल्यु तब हुन्छ जब त्यो कुरा हामीसँग हुँदैन क्या। अब अहिले हामीलाई चाहिँ एकदमै प्रिसियस कुरा हो, किन पाउन गाह्रो हुन्छ नि त। सो हामीले चाहिँ एकदमै मजा लिली खाइरहेको छौँ। बिस्किट खाइयो, चिया पियो, थोरै पेट भरियो। अब ब्याक टु हामीले फेरि हामीले चाहिँ आफ्नो हिँड्न सुरु गर्नुपर्छ। अब अलिअलि पानी परिरहेको छ, अब पानी परे पनि जे परे पनि हामीले चाहिँ जानुपर्छ। उद्देश्य लिइसकेपछि जसरी पनि हामीले पुरा गर्नुपर्छ जिन्दगीमा सक्सेसफुल हुनको लागि।
अहिले हामीहरू हिमालय भन्ने ठाउँमा पुगिसकेका छौँ। अब हामीले आज बिहानी भात नखाएको कारणले वाइल्डै भोक लागिरहेको छ। सो हामीले अब फेरि पनि हामीले यहाँ रारा तयारी चाउचाउ रारा खान्छौँ। यहाँबाट सबैलाई एकदमै रमाइलो भइरहेछ, सबै एकदमै चिल पारामा हिँडिराख्नु भएको छ। सबै मान्छे भाइजहरू भिजिसके, पानी परिसक्यो। मजा पेट पूजा गर्नुपर्ने छ। हामीले यत्रो यो भुजिया निकालिसकेका छौँ, भुजिया खान्छौँ अनि टक्क हामीले यो पनि खान्छौँ, बदाम जुस।
चिसो चिसो फिल भइरहेको छ हुन त होइन, तर अब हिँड्दा अलिअलि खुट्टा दुखे पनि माथि धेरै माथि पुग्नु छ है, अहिले दुख्यो त भन्न भएन, रमाइलो फिल भइरहेको छ, जे होस् एक्साइटमेन्ट छ होइन।
भएन त भएन। एक्साइटमेन्ट।
एमबिसी एबिसी सबैको एक्साइटमेन्ट छ कि दुइटै एकचोटि पाइन्छ नि त हामीले त।
Yes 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 फेरि
आज देउरालीबाटै हिउँ पर्छ भन्ने कुराहरू सुनिसकेको छ होइन, देउरालीमा हिउँ परिरहेछ अरे, अनि त्यहाँ पनि रमाइलो हुन्छ होइन।
ओके। अहिले हामीले चाहिँ टक्क चिया पियौँ, तातो तातो कालो चिया, ल्वाङ हालेको एकदमै स्पेसल चिया, अनि थोरै चाउचाउ र हामीले भुजिया मिक्स गरेर खायौँ। अब पेट अलि फुल भइसकेको छ। अब टक्क हामी चाहिँ कहाँ बस्छौँ आज?
अब देउराली पुगिन्छ।
देउराली। यहाँबाट चाहिँ यहाँको एकोर्डिङ दाइहरू अनुसार चाहिँ देउरालीको बाटो चाहिँ 2 घन्टा छ। अब हेरौँ, let's see हामीले कति घन्टा लाउँछौँ। ल चल्दिउँ है अब।
Okay, bye bye, see you soon.
ल जय शम्भो। पानी चाहिँ असाध्यै मिठो छ, किनकि अब यो यतैबाट यतैको पहाडको पानी हो नि त। बट के भएर चाहिँ दाँत चिसो पानीबाट दाँत कस्तो सिरिङ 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 गरेर आएको छ, तर पानी चाहिँ एकदमै मजा आइरहेको छ। वाइल्ड है वाइल्ड। अब अहिले चाहिँ हिमालय र देउरालीको बिचमा छु। अहिले चाहिँ वाइल्डै उकालो छ, वाइल्डै उकालो, यस्तो उकालो छ, चढाइ छ, अलि अब फ्याँ नै भइसकेको छ। अलि अहिले पानी रोकेर चाहिँ अलि सजिलो भएको छ, बट पानीले चाहिँ रेनकोट भएर पनि पुरा कपाल भिगिसकेको छ अनि एकदमै चिसो भइरहेको छ। हामी चाहिँ अब हिँडेर आएको छौँ, अब आइसक्यो आइसक्यो भनेर। अब आजको चाहिँ लास्ट डेस्टिनेसन देउराली रहेको, जसरी पनि हामीले देउराली एनी how पुग्नै पर्छ। नमस्ते सर्वप्रथम हजुरलाई, हजुर कुन ठाउँबाट आउनुभएको?
त्यही दार्जिलिङ।
आमा दार्जिलिङबाट। ल खुसी लाग्यो। मैले चाहिँ दादासँग यो कुरा गर्दाखेरि दार्जिलिङबाट आउनुभएको रहेछ। अर्को दार्जिलिङको मलाई बेस्ट पार्ट के लाग्छ कि दादा पनि नेपाली बोल्नुहुन्छ, हामीले पनि नेपाली बोल्छौँ होइन दादा?
हजुर,
हाम्रो सबै कुरा भोलि हाम्रो कन्ट्री फरक भयो नि, हाम्रो कल्चर मिल्न जान्छ, हाम्रो ल्याङ्ग्वेज मिल्न जान्छ, सबै कुरा मिल्न जान्छ।
सबै मिल्छ।
अनि दाइ कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। अनि अर्को कुरा दाइको इन्ट्रेस्टिङ पोइन्ट के कि दाइ चाहिँ तपाईँको कुन कुन ठाउँ दाइ तपाईँ ट्रेकिङ गर्नु सक्छ नेपालमा?
हजुर, एभरेस्ट,
एभरेस्ट बेस क्याम्प दाइ जानुभएको रहेछ, मार्दी ट्रेक गर्नुभएको रहेछ।
मार्दी हो। अन्तखेरि यो यो तिलिचो लेक,
आमा हजुर,
आइस लेक, तपाईँको मनाङबाट जान्छ नि आइस लेक र तिलिचो लेक, त्यो र मनाङ मुस्ताङ दुइटै, मुस्ताङ अप्पर मुस्ताङ र लोवर मुस्ताङ दुइटै।
हजुर हजुर। ए भनेपछि अबको प्लानिङ के छ यो पछि नेक्स्ट टाइमको?
अबको लाङटाङ छ तपाईँको।
लाङटाङ छ?
यो लाङटाङ पनि यही महिनाभरिमा छ। म आफ्टर गोइङ, म उता घर गएर मेरो भाइ दुबईबाट आउनुहुँदैछ, सो त्यसले भनिरहेको छ कि लाङटाङ जानुपर्छ भनेर।
ए ओके, जस्तै नेपालमा घुम्न रमाइलो फिल हुन्छ।
हजुर, रमाइलो फिल हुन्छ, सबै आफ्नै लाग्छ।
ल दाजु ल, thank you so much Nepal आइदिनु भएकोमा।
हुन्छ, okay.
ल अब चाहिँ अलिक पानी पनि रोकिसकेको छ। अब ऊ त्यो पछाडिको जुन देखिरहेको छ देउराली त्यही हो, ऊ त्यही हो, यहीँनिर चाहिँ देखिरहेको छ। बट एक्सपेक्टेसन्स भर्सेस रियालिटी भनेपछि त यहाँ हामीले पहिला तल झर्नुपर्छ, फेरि हामीले यत्रो माथि उक्लिनु पर्ने छ। धेरै चाहिँ छैन, तर जस हाम्रो आँखाले चाहिँ देख्न पायौँ, धेरै खुसी लागिरहेको छ।
या अहिलेसम्मको जर्नी, पहिला जर्नी एकदम हाइट हेर्दाखेरि अथवा हामीले चाहिँ त्यो बाटो हेर्दाखेरि चाहिँ अलिकति त्रासजनक थियो सुरुमा, तर हिँड्दै गइसकेपछि साथीहरूसँगको जुन एउटा स्पिरिट थियो होइन, त्यो स्पिरिटले चाहिँ हामीलाई चाहिँ पुसअप गरिरहेको थियो।
अहिलेसम्मको जर्नी कस्तो भइरहेको? एकदमै नि, एकदमै रमाइलोपन। जस एकअर्कालाई पुसअप गरेर जाउँ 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 सबै।
र आज हामी देउराली पुग्न सकिन्न जस्तो लागिरहेको थियो, फाइनली तै पनि हामी चाहिँ आज देउराली पुग्यो। एकदमै रमाइलो जर्नी छ। अनि thanks to Manoj यो ट्रिपको बारेमा तपाईँहरूलाई जानकारी दिनुभएको छ होइन।
होइन होइन, thanks to हाम्रो, होइन thanks to हाम्रो 8जना ग्रुप नै, किनकि 8जना आएको भएपछि यसरी यो सबै कुरामा रेकर्ड पनि गर्न पाउँथिनँ।
8जना ग्रुप
जस्तै कुनै कुनै बेला मनमा हुन्छ होला नि त, उकालो चढ्दाखेरि ए फर्किदिउँ भन्ने भइरहेको थियो कि भइरहेको छैन?
फर्किदिउँ भन्ने भइरहेछ, तर म माथि गएर जुन एबिसीको प्लेट सम्झिरहेको छु नि, त्यो प्लेट सम्झिँदाखेरि चाहिँ होइन नफर्किने, अझै माथि चढ्ने, आधी बाटो फर्किने होइन माथि चढ्ने भन्ने चाहिँ त्यसले चाहिँ हामीलाई तानिरहेछ होइन।
औ आधा बाटो फर्केर जानु भएन नि त। ल ओके, ल ल जय शम्भो।
ल thank you.
साँच्चीकै भन्छ नि त, हामीले पहिला सामाजिकमा है, हामीले चाहिँ सामाजिक नै पढेको, अब त्योमा भन्थ्यो कि नेपाल प्रकृतिको धनीपूर्ण देश हो है। तपाईँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो पहाडबाट कस्तो मजाको झरना आइरहेको छ, कस्तो रमणीय दृश्य देखिरहेको छ। अब पछाडि हाम्रो त्यो देउराली भन्ने ठाउँ, अब त्यो बिचमा चाहिँ यो देउराली पुग्ने बेलाको बिचमा कस्तो रमणीय ठाउँ छ। अनि आज अलि पानी पर्दा राम्रो देखिरहेको छैन होला, तर साँच्चीकै जुन हाम्रो आँखाको यो एचडी क्यामेराले एकदमै दामी दृश्य देखिरहेको छ। त्यही भएर चाहिँ मलाई त्यो पहिला पढेको कुरा कस्तो स्ट्राइक गर्यो कि नेपाल प्रकृतिको धनीपूर्ण देश हो भन्ने। आमामा, यो अगाडिको सबै तपाईँको यो हिउँको पहिरो हो, एभेलान्चे हो, यो चाहिँ अस्ति गएको रहेछ अरे। आमामा यार नाइस। मैले चाहिँ फर्स्ट टाइम देखेको, फर्स्ट टाइम देख्न पाएको मेरो आँखाले। साँच्चीकै एकदमै एकदमै रमाइलो फिल भयो फर्स्ट टाइम यस्तो हिउँको पहिरो, हिउँको एभेलान्चे हेर्न पाउँदाखेरि चाहिँ। भन्छ त यो हिउँ एभेलान्चे कतिको डेन्जरस हुन्छ भन्ने कुरा हेर्नु, यहाँ माथिपट्टि हिउँ छ, तलपट्टि हेर्नु त कस्तो मजाको खोला गइरहेछ। अब त्यही भएर हामीले चाहिँ यस्तो ठाउँमा चाहिँ धेरै टाइम चाहिँ वेस्ट गर्नु न, फोटो खिच्ने चक्करमा, टिकटक बनाउने चक्करमा जस्ट क्रस गरिहाल्नुपर्छ। ओके, अब अहिले फाइनली हामीहरू चाहिँ देउराली पुगिसकेछौँ। अनि अलिअलि चाहिँ जस रेनकोटले चाहिँ राम्रो काम गर्यो, बट र पनि अलि पानी बेसी नै परेर हामी चाहिँ अलिअलि भिगिसकेका थियौँ। सो मस्तले फ्रेस भयो, कपडा मजाले चेन्ज गरेछ, टन्नु कपडा लगाएछ। अहिले चाहिँ अलि चिसो भइरहेको छ, किनकि अघि हामी हिँडिरहेको थियौँ चिसो लागिरहेको थिएन, अहिले चाहिँ चिसो भइरहेको छ। अब आज चाहिँ हामी बस्ने होटल चाहिँ यही, आज हामी चाहिँ यही देउरालीमै बस्छौँ। अब किनकि अब योभन्दा बढी माथि जान पनि सकिन्न। अब हामीले चाहिँ एउटा रुम पाएको छौँ, त्यो रुममा चाहिँ हामी 8जना दाइभाइसँगै मस्तले सुत्छौँ अब आज। अब अर्को कुरा, म त फेरि मलाई फेरि त्यति बेला भोक भात चाहिन्छ नि त, मैले बिहानी भातै खान पाएको थिएन क्या। अब बेलुका चाहिँ मजाले म भात खाइन्छु, म यति भात खाइदिन्छ, यति भात खान्छु, यति भात खान्छु म। ओके, अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ मान्छे हुनुहुन्छ भनेपछि सब्सक्राइब गरिदिनु होला, र पुरानै मान्छे हुनुहुन्छ भनेपछि सुझाव सल्लाह प्रतिक्रियाहरू पनि दिन सक्नुहुन्छ। अब यस्तै आजको जर्नी नि एकदमै रमाइलो भयो। आज त मलाई चाहिँ यतापट्टि वाइल्डै दुखिरहेको, अलि हेक्टिक टाइपको भयो, किन वाइल्ड दुखिरहेको थियो यहाँ, किनकि मेरो ब्यागमा चाहिँ त्यस्तो बाँध्नेवाला छैन क्या। सो पुरै प्रेसर यतापट्टि भएर फेरि मैले कपडा नि अति नै ल्याएको छु क्या, ओभरै कपडा ल्याएको छु क्या मैले, चिसो होला भनेर, बट यति कपडा चाहिँ नल्याउनु पर्दो रहेछ। अब it's okay, अब ल्याइयो, अब कपडा फाल्नु नि भएन, छोड्नु नि भएन नि त। सो रमाइलो भयो ओभरअल भन्नुपर्दा एकदमै रमाइलो भयो। Hello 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 Apeksha,